लुम्बिनी निर्माण व्यवसायी संघ रूपन्देहीले निर्माण सामग्री तथा इन्धनमा भएको चर्को मूल्यवृद्धिका कारण निर्माण कार्य प्रभावित भएको भन्दै सरकारलाई ध्यानाकर्षण गराएको छ। संघले बिहिबार जिल्ला प्रशासन कार्यालय रूपन्देही मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापनपत्र बुझाउँदै यस्तो जनाएको हो। ज्ञापनपत्रमा निर्माण कार्यमा स्वचालित मूल्य समायोजनको व्यवस्था गर्न माग गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्या मार्फत प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउँदै संघले पछिल्लो समय डिजेल, बिटुमिन, फलाम, निर्माण सामग्री, ढुवानी खर्च तथा श्रमिक लगायतमा मूल्य अत्यधिक बढेको जनाएको छ। डिजेलको मूल्य प्रति लिटर 200 रुपैयाँ बढी तथा बिटुमिनको मूल्य पनि उल्लेख्य रूपमा बढेकाले निर्माण व्यवसायीहरू ठूलो आर्थिक दबावमा परेको संघले जनाएको छ। ज्ञापनपत्रमा निर्माण क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाखौं नागरिक आबद्ध रहेकाले मूल्यवृद्धिको असर समग्र अर्थतन्त्रमा परेको उल्लेख छ। हालको परिस्थितिमा पुरानै दर रेटमा निर्माण कार्य सञ्चालन गर्न नसकिने अवस्था सिर्जना भएको संघका अध्यक्ष रमेश बेलवासेले बताए। संघले नेपाल निर्माण व्यवसायी महासंघको निर्देशन अनुसार जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई अल्टिमेटम सहित ज्ञापनपत्र बुझाएको महासचिव प्रीतम रौनियारले जानकारी दिए। निर्माण व्यवसायीहरूले समयमै मूल्य समायोजनको निर्णय नगरी धेरै आयोजना प्रभावित हुने र निर्माण कार्य ठप्प हुने चेतावनी समेत दिएका छन्। व्यवसायीले प्रशासन अगाडि आधा घण्टा धरना दिँदै नालायक सरकार मुर्दाबाद, कालोबजारी बन्द गर, निर्माण व्यवसायीमाथि धरपकड बन्द गर, ठेक्काको म्याद थप गर, मूल्यवृद्धि रोक्न र मूल्य समायोजन गर्न माग गर्दै नारा लगाएको थिए। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी पाध्याले ज्ञापनपत्रलाई आफूले सम्बन्धित निकायमा पठाउने र आएको जानकारी संघलाई गराउने बताए। त्यस्तै निर्माण व्यवसायीहरूले ब्याङ्क ग्यारेन्टी, इन्स्योरेन्स, धरौटी तथा पेशकी सम्बन्धी व्यवस्थामा समेत सहजीकरण गर्न सरकारसँग माग गरेका छन्।